10 को कमा कति समयमा वार्षिक 10% चक्रीय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन 1,21,000 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा यो मूलधन रु 1 लाख दिएको छ, यो भनेको पी भनेको रु 1 लाख दिएको छ। अनि मिश्रधन, यो मिश्रधन भनेको 1,21,000, मिश्रधन भनेको सिए हो, रु 1,21,000 दिएको छ। अनि यो 10% भनेको आर हो, आर भनेको 10% दिएको छ। अनि कति समयमा भनेको छ, समय पत्ता लगाउनु पर्ने हो, टी इक्वल टु what. अब यसमा सिए को भ्यालु, मिश्रधनको भ्यालु दिएको छ, त्यही भएर हामी मिश्रधनको फर्मुला युज गरौँ। सिए को फर्मुला, सिए भनेको P1 plus R upon 100 को पावर टी हो। अब यसमा सिए को भ्यालु दिएको छ, मिश्रधन भनेको 1,21,000 दिएको छ। अब पी भनेको यो मूलधन भनेको 1 लाख दिएको छ, 1 लाख 1 प्लस अनि यो 10 अपन 100 पावर टी जस्ताको त्यस्तै। अब यताको गुणन यता आयो भने भाग हुन्छ, 1,21,000 divide by 1 lakh equal to 1 plus 10 divide by 100 भनेको 0.1 को पावर टी। अब 1,21,000लाई 1 लाखले डिभाइड गर्यो भने 1.21 हुन्छ, यो प्लस गर्यो भने 1.1 को पावर टी। अब यसमा के बुझ्ने भने यदि यसमा यो 1.1 छ भने यता पनि 1.1 नै बनाउने। 1.1 को पावर कति हो त? 1.1 को होल स्क्वायर गर्यो भने 1.1 को होल स्क्वायर गर्यो भने 1.1 हुन्छ। अब 1.1 छ भने यता पनि 1.1 छ, यता पनि 1.1 छ, दुइटै सेम छ भने यो बराबर हुन्छ। त्यही भएर टी भनेको 2 वर्ष हुन्छ। 10 को खामा वार्षिक चक्रीय ब्याज अनुसार प्रति वर्ष 5% ब्याज दरले कति समयमा रु 8 लाखको चक्रीय ब्याज यति हुन्छ होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा रु 8 लाखको भनेको छ, त्यही भएर मूलधन भनेको रु 8 लाख को चक्रीय ब्याज रु यति, चक्रीय ब्याज भनेको सिआई हो, सिआई भनेको रु 1,26,100 दिएको छ। अनि यो ब्याजदर भनेको आर भनेको 5%, अनि कति समयमा भनेको छ, टी पत्ता लगाउनु पर्ने। अब यसमा चक्रीय ब्याज दिएको छ, त्यही भएर चक्रीय ब्याजको फर्मुला युज गरौँ। चक्रीय ब्याजको फर्मुला भनेको P1 plus R upon 100 को पावर टी माइनस 1। पी भनेको यो 8 लाख दिएको छ, 8 लाख, अनि यो चक्रीय ब्याज दिएको छ 1,26,100 दिएको छ, अनि 1 प्लस are भनेको 5%, 5 upon 100 power T minus 1 भयो। अब यताको मल्टिप्लाई यता आयो भने डिभाइड हुन्छ, 1,26,100 डिभाइड बाई 8 लाख इक्वल टु यता 1 प्लस यसलाई डिभाइड गऱ्यो भने 0.05 को पावर टी माइनस 1। अब यसलाई भाग गऱ्यो भने यो 0.157625 हुन्छ, यो प्लस गऱ्यो भने 1.05 को पावर टी माइनस 1, अब 0.157625, अब यताको माइनस यता भने प्लस हुन्छ, 1.05 को पावर टी प्लस गऱ्यो भने 1.157625 इक्वल टु 1.05 को पावर टी हो। अब यसमा के बुझ्ने हो भने यदि यसमा 1.05 छ भने यता पनि 1.05 बनाउने, 1.05 यो कति 1.05 को पावर कति हो त चेक गर्ने, भनेको चाहिँ 1 पोइन्ट चेक गर्ने 1.05 इन्टु 1.05 गर्दा यो मिल्दैन। अब तिनचोटि 1.05 इन्टु 1.05 इन्टु 1.05 तिनचोटि गऱ्यो भने यो 1.157625 आउँछ, 1.157625। त्यही भएर यो 1.05 कतिचोटि तिनचोटि गऱ्यो भने यो एन्सर आउँछ। त्यही भएर 1.05 को पावर टी। अब एउटै भयो, 1.05 1.05 एउटै भयो भने अब यो टी इक्वल टु 3 वर्ष। 10 को घमा कति प्रतिशत चक्रिय ब्याज दरले 2 वर्षमा रु 700 को मिश्रधन रु 847 हुन्छ होला भनेको छ। यसमा यो 700 को मिश्रधन 847, 700 को भनेको यो 700 भनेको पी हो, पी भनेको 700, अनि यो मिश्रधन भनेको सिए चक्रिय मिश्रधन हो, यो 847। अनि कति वर्षमा, 2 वर्षमा भनेको छ, टी भनेको 2 वर्ष। अनि कति प्रतिशत चक्रिय ब्याज दरले भनेको छ। यदि प्रतिशतमा आयो भने त्यो चक्रिय ब्याज दर हुन्छ, त्यो पत्ता लगाउन भनेको छ। अब यसमा हामीलाई दिएको यो हिन्ट हो, चक्रिय मिश्रधनको फर्मुला। चक्रिय मिश्रधनको फर्मुला हो P1 plus R upon 100 को पावर टी मात्रै हो। अब सिए भनेको दिएको छ 847 अनि पी भनेको दिएको छ 700, 1 प्लस, अब यसमा आर पत्ता लगाउन भनेको छ, त्यही भएर आर नै राखौँ, अपन 100, अनि टी भनेको 2 वर्ष दिएको छ 847, यताको मल्टिप्लाई यता आयो भने यो डिभाइड हुन्छ 700, यता भनेको 1 प्लस are upon 100 को पावर 2। अब यसलाई डिभाइड गर्यो भने यो 1.21 हुन्छ, 1 प्लस are upon 100 square. यसमा के बुझ्ने भने यता स्क्वायर छ भने यता पनि स्क्वायर बनाउने। अब 1.1 को होल स्क्वायर हो, 1.1 को यो होल स्क्वायर हो, 1 प्लस are upon 100 को स्क्वायर। यदि पावर 2 यता छ भने यता नि पावर 2 बनाउने। अब पावर पावर सेम छ भने अब यो इक्वल टु यो हुन्छ, 1.1 equal to 1 plus R upon 100। अब यताको प्लस यता आयो भने minus 1 equal to R upon 100। अब यो माइनस गऱ्यो भने 0.1 equal to R upon 100। अब यताको डिभाइड यता आयो भने मल्टिप्लाई हुन्छ, into 100 equal to R. R भनेको यो भनेको 10% भनेको आर। यसरी ब्याजदर भनेको 10% हुन्छ। 10 को घमा कति प्रतिशत चक्रिय ब्याज दरले रु 3,43,000 को 3 वर्षमा चक्रिय ब्याज यति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा 3,43,000 को भनेको छ, त्यही भएर यो मूलधन हुन्छ रु 3,43,000, अनि समय भनेको 3 वर्ष, यो भनेको 3 वर्ष दिएको छ। वर्षमा चक्रिय ब्याज, यो चक्रिय ब्याज हो सिआई, चक्रिय ब्याज भनेको सिआई रु 1,13,533। प्रतिशतमा सोध्यो भने त्यो भनेको ब्याज दर पत्ता लगाउने। अब we have हामीसँग यो चक्रिय ब्याज दिएको छ, त्यही भएर चक्रिय ब्याजको फर्मुला हुन्छ P1 plus R upon 100 को पावर टी माइनस 1 हुन्छ। अब यो चक्रिय ब्याज दिएको छ 1,13,533, अनि पी भनेको 34300, अनि 1 प्लस are पत्ता लगाउन भनेको छ, त्यही भएर जस्ताको त्यस्तै, अनि पावर यो 3 दिएको छ 3 वर्ष। अब 1,13,533। अब यताको मल्टिप्लाई यता आयो भने डिभाइड हुन्छ, 3,43,000 equal to 1 plus R upon 100 को पावर 3 माइनस 1। अब यसलाई डिभाइड गर्यो भने यो 0.331 हुन्छ, 1 प्लस are upon 100 को पावर 3 माइनस 1। अब यताको माइनस यता आयो भने प्लस हुन्छ, 0.331 plus 1 equal to 1 plus R upon 100 को पावर 3 भयो। यो भनेको 1.331 equal to 1 plus R upon 100 power 3।
अब यता पावर 3 छ भने यता पनि पावर 3 बनाउने भनेको 1.1 को क्युब हो, 1 प्लस are upon हन्ड्रेडको power 3। अब पावर पावर सेम भयो, पावर पावर सेम भयो भने अब यो 1.1 1 प्लस are upon हन्ड्रेडसँग equal हुन्छ। 1.1 minus 1 equal to R upon 100 भयो, माइनस गर्दा 0.1 हुन्छ are upon 100। अब यताको डिभाइड यता अब मल्टिप्लाई हुन्छ, इक्वल टु are, multiply गऱ्यो भने 10% हुन्छ। यसरी आर भनेको 10% हुन्छ।